म केटाहरूलाई भाइरल गराइदिन्छु है त।
आइज न हड्डी।
हिँड्दै हिँड्दै आउँदा केटा हो, म तिमीहरूलाई भाइरल गराइदिन्छु। मर्निङ वक भनेको यस्तो हो। मौसम पनि दामी छ यार, आकाशतिर राम्रो छ। म वाइड एङ्गलमा खिचिरहेको छु। बाइक आइरहेको छ यार, बाइक आइरहेको छ। ऊ या फोहोर यार, बालेन शाहलाई यहाँ फोहोर उठाउन पठाउनु भन्नु पऱ्यो यार। हाँ ए बालेन शाहलाई यहाँ गाडी पठाऊ भन्नु पऱ्यो यार फोहोर उठाउनलाई। हल्का जोग हानिदिएको यार, केटाले राम्रो काम गर्दैछ नेपालमा। पुरै फोहोर रोडै रोडमा छ। मलेसियामा पनि एउटा बालेन शाहको चाहिँ आवश्यकता छ है। यहाँ हाम्रो मिस्टर बालेन शाहको चाहिँ आवश्यकता छ मलेसियामा। यहाँ पनि फोहोर राखेको छ, ऊ त्यहाँ अगाडि पनि फोहोर राखेको छ। मलेसियामा बालेन शाहलाई चाहिँ मलेसियामा बोलाउनु पर्ने अवस्था आइसक्यो है। उयो त्यहाँ अगाडि त्यहाँ पनि छ, अनि यहाँ अगाडि यहाँ पनि छ। फोहोरै फोहोर बनाइरहेको छ यार मलेसियामा पनि यार। हाम्रो मिस्टर बालेन शाहलाई चाहिँ यहाँ पनि यहाँ बालेन शाह जस्तो चाहिँ यहाँ चाहियो क्या यार। मलेसियामा पनि बालेन शाह जस्तो चाहियो होइन, हामीलाई बालेन शाह चाहियो मलेसियामा। यहाँ फोहोरै फोहोर भइरहेछ, तर बिच जङ्गलमा यार, रोडतिर हुँदैन, उनीहरूको सफा हुन्छ यार रोड। ए सरी, गाउँघरतिर अहिले के भन्छ यो सिटी टाउनतिर उनीहरूको राम्रै हुन्छ, यो जङ्गलको बिचमा मात्रै हो। ए फोहोर कति धेरै छ। आमामाम। हेलो बालेन शाह, यता पनि आउनु पऱ्यो यार फोहोर उठाउनलाई। हल्का जोक हानिदिएको है। यहाँ पनि त्यस्तै हुने रहेछ नेपालमा जस्तै, तर सुनसान ठाउँमा हो, किनभने यता पनि रोड, यहाँ पनि रोड, यता पनि रोड, रोडै रोड। बरु हाम्रोतिर के भन्छ मेन रोडहरू छ नि, हाम्रो नेपालतिर चाहिँ मेन रोडहरू पनि यस्तो हुँदैन क्या, यति राम्रो हुँदैन कि। यो मेन रोडै होइन यो भनेको, यो भनेको कता कता बिचतिर यिनीहरूले के बनाइरहेको छ होइन, मेन रोड नै होइन यो। तर उनीहरूको हेर न कति धेरै बनाएको छ कि रोड। अब यतापट्ट यहीँ यहीँको यहीँ यहीँको यहीँ रोडै रोड बनाइरहेको छ। अनि डेभलपिङ हुनलाई चाहिँ होइन सबैभन्दा पहिले चाहिँ रोड नै आउँदो रहेछ कि, बाटो नै हुनुपर्ने रहेछ क्या। अनि बत्तीको होइन, यो दुइटा भयो भने चाहिँ अटोमेटिकै हुन्छ नि, मान्छेलाई सजिलो भयो नि त, केही सामानहरू ओसार पसार गर्नलाई, बजार व्यवस्थापन गर्नलाई एकदमै सजिलो भयो नि त। हाम्रोतिर चाहिँ रोडै राम्रो छैन, अनि बर्खामा त्यो मेन रोडै कस्तो हुन्छ, अनि त्यो बसहरू जाने त्यही कति धेरै स्टक हुन्छ। त्यही भएर रोड चाहिँ एकदम आवश्यकता रहेछ यार। किनभने यिनीहरूको हेर्न अब यहाँ केही छ छैन नि, यो मान्छे हिँड्ने बाटो हो यार। यहाँ खास गरी गाडी हिँड्दै हिँड्दैन नि। उता अगाडि छ, योभन्दा पछाडि पनि छ यो। ऊ त्यहाँबाट सिधै गएको छ, अनि यो यहाँबाट गएको छ, फेरि यहाँबाट यस्तो क्रस गरेको छ, अनि त्यो जोडेको छ, फेरि यहाँ पनि यस्तो तल गएको छ, त्यहीँ जोडेको छ, त्यहाँबाट फेरि टाढा कस्तो के यिनीहरूको। त्यही भएर यार सिक्नुपर्छ है, नेपालीले पनि सिक्नुपर्छ। रोड चाहिँ मेन चाहिँ रोड नै चाहिने रहेछ डेभलपिङ हुनलाई। यिनीहरूले त यार लास्टै ढिलो गरायो यार केटाहरूले होइन, मलाई लास्टै ढिलो गरायो क्या यार। छिटो छिटो नहिँडेर यार, के गरेर बस्छ बस्छ, फोटै फोटो खिच्छ यार केटाहरू, जति खिच्दा नि हुँदैन यार केटाहरूलाई फोटो। के भइरहेछ है, मेरो त थोपडै राम्रो छैन, थोपडै राम्रो छैन, के फोटो खिच्नु होइन। यस्तो छोपेर हिँड्नुपर्छ, छोपेर हिँड्नुपर्छ कि, छोपेर हिँडेको राम्रो हो। अस्ति पनि आएको थियो हामी, तर घाम लागिसकेको थियो। अहिले घाम लाग्दाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ कि, त्यही भएर हामी चाहिँ बिहानै आएको आज। अहिले कति बज्यो खै, 7 बजी होला, 7 बजी, 9-10 बजी, 9 बजीतिर त घाम लागिहाल्छ, यस्तो गाह्रो हुन्छ क्या यहाँको घाम। फेरि यस्तो छालै जान्छ, छाला पुरै 3-4 दिनसम्म जान्छ यार। मेरो अस्ति एकचोटि उता पौडी खेल्न गएको हामी, स्विमिङ गर्न गएको, आमामा हैट 3-4 दिनसम्म यस्तो दुखिरहेको थियो, यस्तोहरूमा पुरै छाला गएर होइन टाटे पाङ्ग्रै भइरहेको थियो। त्यही भएर यहाँको घामसँग जोडी नखोजौँ भनेको म चाहिँ होइन, तर केटाहरूले मानिरहेको छैन। ए छिटो आउने, मानिरहेको छैन यार। भाले खोज्न जा, हामी चाहिँ कुखुरा खोज्न हिँडेको है। अहिले त गाउँ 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 जस्तो ठाउँतिर कुखुरा पाउँछ क्या यहाँनिर, त्यही भएर कुखुरा खोज्न हिँडेको आज। यहाँ गाई पाल्ने रहेछ यार, लास्टै गोबर गनाइरहेको छ यार। हेर्न यहाँ, यहाँ गरी गाई पालिरहेको छ यिनीहरूको। यहाँ गाईको फार्म रहेछ ल। COW cow, cow माने भैँसी भनेर पढाएको थियो एकचोटि मलाई। रमाइलो रहेछ यार ठाउँ चाहिँ बिहान बिहानै। त्यो माथि हेर न, माथि कस्तो तरिका राम्रो क्या, बादलको बनेको है। त्यो माथि आकाशहरू यस्तो दामी दामी छ नि त, दामी दामी राम्रो छ यार।
मलेसियाको जङ्गल मैले कति धेरै घुमिसक्यो क्या। बरु मैले रोड ए के भन्छ सिटी टाउनतिर खासै घुमेको छैन है, तर गाउँहरू चाहिँ खतरा घुमिरहेको छु क्या मैले।